ल सङ्ख्याको शून्यान्त हेरौँ है त। सङ्ख्याको शून्यान्त यो चाहिँ तपाईहरुको किताबमा 2.3 पेज नम्बर 20 मा छ है। 2.3 शीर्षक रहेको छ सङ्ख्याको शून्यान्त। अब सङ्ख्याको शून्यान्त भन्ने कुरामा चाहिँ तपाईहरुले त्यहाँनिर किताबमा देख्न सक्नुहुन्छ। यहाँनिर दुईजनाको चाहिँ कुरा भइरहेको जस्तो देखाइरहेको छ। 3 अङ्कको सङ्ख्यालाई नजिकको 100मा शून्यान्त भनेर भनेको छ पहिलो शीर्षक। अनि त्यस पछाडि यहाँनिर तपाईहरुले पढ्न सक्नुहुन्छ यो कुरा चाहिँ। म चाहिँ सिधै तलपट्टि शून्यान्तको विषयवस्तुमा लगेँ है। अब हामीलाई यहाँनिर कक्षा 4 मा चाहिँ के भनेको छ, 3 अङ्कको सङ्ख्यालाई नजिकको 100मा शून्यान्त। यो छ। ल हेर्नुहोस् है, हामीले यहाँ के गर्नुपर्ने रे, 3 अङ्कको भने पछाडि 3वटा अङ्क दिन्छ होला, केही त्यस्तै केही होला। अनि त्यसलाई चाहिँ के गर्नुपर्ने, नजिकको 100मा शून्यान्त गर्नुपर्ने है। अब पहिला सुरुमा शून्यान्त भन्ने कुरा हेरौँ। शून्यान्त भनेको के हो त, कुनै पनि सङ्ख्यालाई हामीले शून्यको रूपमा चाहिँ लगेर राख्ने हो है। र यो शून्यको भन्दा बित्तिकै फेरि सबै शून्य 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 राख्ने भन्न खोजेको होइन, यसको पनि केही अर्थ छ है। अब जस्तै मसँग 1 5 7 छ अनि यसको शून्यान्त गर्नु पर्यो। भन्नुको अर्थ चाहिँ के हो त, यहाँनिर हामीले अब शून्यान्तमा पनि यत्तिकै भन्दैन, हामीलाई के भन्छ, नजिकको 10मा शून्यान्त गर भन्छ, नजिकको 100मा शून्यान्त गर भन्छ, नजिकको 1000मा शून्यान्त गर भन्छ, नजिकको 10,000मा शून्यान्त गर भन्छ। यी चाहिँ के गरेको हुन्छ त, शून्यान्त मात्र भनेर कहिल्यै पनि लेखेको हुँदैन। त्यहाँनिर नजिकको 10मा, 100मा, 1000मा वा 10,000मा अथवा यसरी नै बढ्दै गएको हुन्छ। यहाँनिर शून्यान्तको अघि यीमध्ये कुनै एउटा शब्द चाहिँ आएकै हुनुपर्छ। अब नजिकको 10मा भन्यो भने के गर्ने, नजिकको 10मा भन्यो भने अन्तिमको एक अङ्कलाई शून्य बनाउने हो भन्ने बुझ्ने है। अनि नजिकको 100मा शून्यान्त भन्यो भने अन्तिमको दुईटा अङ्कलाई शून्य बनाउने हो भन्ने बुझ्ने, र नजिकको 1000मा शून्यान्त गर भन्यो भने अन्तिमको 3वटा सङ्ख्यालाई शून्य बनाउने, अङ्कलाई शून्य बनाउने भन्ने बुझ्ने, र 10,000 भन्यो भने अन्तिमको 4वटा अङ्कलाई शून्य बनाउने भन्ने बुझ्ने। अब फेरि यो त झुकिन पनि सकिन्छ, कसरी थाहा पाउने एउटा दुईटा तिनवटा चारवटा शून्य भनेर। त्यसको लागि चाहिँ नजिकको 10मा भन्दा 10मा कतिवटा शून्य हुन्छ, एकवटा। कहाँ हुन्छ, सबैभन्दा अन्तिममा हुन्छ। भने पछाडि नजिकको 10मा शून्यान्त गर्नु भन्यो भने यसरी 10को जसरी नै अन्तिममा शून्य चाहियो, एउटा शून्य चाहियो। 100मा शून्यान्त गर भन्यो भने 100 भनेको कस्तो हुन्छ, यस्तो हुन्छ, यसमा दुईटा शून्य छन् र कहाँ छन्, अन्तिममा छन्। भनेपछि नजिकको 100मा शून्यान्त भनेको यस्तै बनाउने हो। र 1000मा शून्यान्त भन्यो भने ल हेर्नुहोस् त, 1000मा कतिवटा शून्य छन्, तिनवटा शून्य छन् र अन्तिमको तिनवटा छन् शून्य पनि है। यसरी हामीले बुझ्न सकिन्छ। अब शून्यान्तको मूल कुरामा जाउँ, यो कसरी गरिन्छ भन्ने कुरा हेरौँ है। नजिकको 10 र नजिकको 100सम्म हामी यहाँनिर हेर्छौँ। अब के हुन्छ भन्दाखेरि जस्तै हामीले यस्तो सङ्ख्यालाई चाहिँ के गर्न सकिन्छ त, यसरी रेखाचित्रमा देखाउन सकिन्छ है। यसरी रेखामा हामीले सङ्ख्याहरूलाई चाहिँ देखाउन सकिन्छ र हरेक सङ्ख्याहरू 1 देखि 2 मा पुग्दाखेरि के भइरहेको हुन्छन् त, हरेक सङ्ख्याहरू चाहिँ के हुन्छन् त, बराबर अन्तरमा हुन्छन्। जस्तै मैले भन्न खोजेको कुरा के हो भन्दाखेरि यो दुईटालाई मैले लिएँ, ल हेर्नुहोस् है, मैले भन्न खोजेको कुरा चाहिँ यहाँनिर यसरी देखाउँछु म। ल जस्तै मैले यहाँनिर कसरी नम्बर राखेँ भन्दाखेरि 0 1 2 3 4 5 6 7 8 9 है, 9 सम्म आएछ। ल 10 सम्म पुऱ्याउँ, 10 सम्म भयो। ल 10 सम्मको सङ्ख्याहरू छ। हामीले के ख्याल गर्न सक्छौँ भन्दा 0देखि 1मा जाँदा जति दूरीले हामीले पछाडि सार्यौँ अथवा जति चाहिँ यसको भिन्नता हुन्छ त्यति नै के हुन्छ त यहाँ 1देखि 2मा पुग्दाखेरि हुन्छ। यहाँको दूरी बराबर यहाँको दूरी हुन्छ र यो 1देखि 2मा जाँदा जति हामी अगाडि सर्यौँ त्यति नै अगाडि हामी 2देखि 3मा जाँदा सर्नुपर्ने हुन्छ र 3देखि 4मा पुग्दा त्यति नै अगाडि सर्नुपर्ने हुन्छ। र अब यो त पूर्ण सङ्ख्याको कुरा भयो, बिचतिर फेरि के पनि हुन्छन् त दशमलवका अङ्कहरू पनि त हुन्छन्। ती दशमलवका अङ्कहरू चाहिँ यसरी बिचमा बसेका हुन्छन् र तिनीहरू यहाँदेखि यहाँ पुग्दा, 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 यहाँदेखि यहाँ पुग्दा यो सबै बराबर भइरहेको हुन्छ। अब हामीले शून्यान्तमा गर्ने के हो भन्दा नजिकको शून्यमा लग्ने हो। नजिकको शून्य भनेको यहाँनिर तपाईँले यति सबैमा यहाँ मैले जति पनि अङ्कहरू लेखेको छु यहाँनिर शून्य कहाँ कहाँ देख्नु भएको छ यसो भन्नुहोस् त विचार गरेर। एउटा शून्य त यही शून्य भइ नै हाल्यो, अर्को शून्य यहाँ छ है। अब नजिकको शून्य भनेको कस्तो हो हेर्नुहोस् है। नजिकको शून्यमा लग्नु भनेको चाहिँ हामीले के हेर्छौँ त पहिला सुरुमा जस्तै मैले यहाँबाट कुनै एउटा सङ्ख्या चाहिँ आफूले लिएँ, ल जस्तै 3 लिएँ मैले है। अब 3को नजिकको शून्य कुन चाहिँ होला, कता जाँदा चाहिँ 3लाई नजिक पर्ला? 3लाई यत्रो टाढा यहाँ पुग्न नजिक होला कि 3लाई यहाँ पुग्न नजिक होला? हैन, यहाँ पुग्न नजिक हुन्छ, हेर्दाखेरि थाहा भइहाल्छ त्यो कुरा। अब जस्तै मैले 7लाई भनेँ रे, अब 7को कुरा अलिकति फरक हुन्छ। 7लाई यो शून्यमा पुग्नुभन्दा त यो शून्यमा पुग्न धेरै छिटो हुन्छ नि त, धेरै नजिक पर्छ नि त, हैन। त्यसरी नै ल अब 6लाई लियौँ, 6लाई पनि यो शून्यमा पुगिराख्नुभन्दा त यत्रो टाढा गइराख्नुभन्दा त 6लाई यसरी यहाँ पुग्न नजिक पर्छ, हो कि होइन? ल गनेरै हेरौँ न त, शङ्कै लाग्छ भने ल गनेर हेरौँ है। यहाँदेखि 1 2 3 4 5 6 चोटि माथि जाँदा यहाँ पुगिने रहेछ र अनि यहाँदेखि चाहिँ 1 2 3 4, 4 चोटि दायाँ सर्दा यहाँ पुगिने रहेछ। अब 4 चोटि गर्न सजिलो भयो कि 6 चोटि गर्न सजिलो भयो? 4 चोटिमा जान सजिलो भयो, यता जान छिटो भयो, हैन? हो, त्यसरी हामीले नजिकको शून्य चाहिँ यसरी हेर्ने गर्छौँ। यो भयो नजिकको 10को कुरा मात्र। र अब 10मा पनि कस्तो हुन्छ हेर्नुहोस् है। नजिकै 10कै कुरा गर्नु पर्दाखेरि पनि हामीले यहाँनिर 0 र 10 बिचको मात्रै कुरा गऱ्यौँ। अब कहिलेकाहीँ त हाम्रो के पनि हुन्छ, ल मानिलिउँ हाम्रो 80देखि 90सम्म गयो अरे, 80, 81, 82, 83, 84, 85, 86, 87, 88, 89 र 90 गयो अरे। अब यसमा पनि कुरा त्यही हो, नजिकको 10तिर लग्नु भनेको चाहिँ के हुन्छ त, नजिकको 10तिर भनेको अन्तिमको यो यहाँनिर हामीले दुईटा शून्य देखिरहेको छौँ र नजिकको 10मा शून्यान्त गर्नु भनेको के हो त, अन्तिमको सङ्ख्या 10 बनाउनु हो, अन्तिमको अङ्कलाई 10 बनाउनु, 10को जस्तै एउटा शून्य बनाउनु हो। हो भनेदेखि अब जस्तै हामी 82मा छौँ रे, 82मा भए हामीलाई यो शून्यमा पुग्न छिटो भयो कि यो शून्यमा पुग्न छिटो भयो? हामीलाई यो शून्यमा पुग्न छिटो हुन्छ। अनि हामी 88मा भएको बेलामा है यो शून्यमा पुग्न छिटो हुन्छ कि यो शून्यमा पुग्न छिटो हुन्छ? हामीलाई यो शून्यमा पुग्न छिटो हुन्छ किनकि यो नजिक छ, हैन? यसरी हामीले नजिकको शून्यान्त गर्ने गर्छौँ। अब यसमा पनि तपाईँहरूले ख्याल गर्नुपर्ने कुरा त्यस्तो धेरै गाह्रो छैन। तपाईँले यसरी चित्र बनाएर यसरी बुझिसके पछाडि चाहिँ अब परीक्षामा हल गर्ने बेलामा चाहिँ यो गरिराख्न जरुरी हुँदैन। हामीले चाहिँ के गर्छौँ त भन्दाखेरि हामीले आफैले हेर्छौँ 1 2 3 4 5 6 7 8 9 10 यति छन् हाम्रो। 9 10सम्म नभनौँ, 9सम्म मात्र गनौँ है, 0देखि 9सम्म मात्र गनौँ, 10लाई नगनौँ।
0देखि हामीले यदि 9सम्म मात्र हेऱ्यौँ भने हामीसँग कतिवटा अङ्कहरू छन्? 10वटा अङ्कहरू छन्। यसलाई विभाजन गर्नुहोस्, पहिलो चारवटा र पछाडिको चारवटा है, पहिलो चारवटा र पछाडि के अरे पहिलो पाँचवटा, पहिलो पाँचवटा र पछाडिको पाँचवटा। यहाँदेखि यति है, 0 1 2 3 4, 0 1 2 3 4 मध्येकालाई चाहिँ के हुन्छ त? यिनीहरू सबैलाई, यी पाँचवटालाई, शून्यलाई त परेन किनकि यो शून्यमै छ आफैमा है। यी सबैलाई चाहिँ कता जान नजिक हुन्छ त? यो शून्यतिर भनेको बायाँतिर आउन नजिक हुन्छ है, बायाँतिर आउन नजिक हुन्छ। र हाम्रो अर्को भनेको के छ त? 5 6 7 8 9 यिनीहरूलाई चाहिँ यता जान नजिक हुन्छ, यता जान सजिलो हुन्छ है। यो कुरा ख्याल गर्ने। अब तपाईहरुलाई लाग्न सक्छ 5 चाहिँ किन उता गयो, 5 चाहिँ त बिचमा छ भन्ने पनि लाग्न सक्छ। 5 चाहिँ किन उता जान्छ भन्दाखेरि तपाईहरुले यहाँदेखिको दूरी र यसरी यहाँसम्मको दूरी हो लिने, यति बिचको दूरी चाहिँ सबै यता तलतिर जाने हो है, यता शून्यतिर आउने हो। र यहाँदेखि यो पाँचदेखि यहाँसम्मको दूरी चाहिँ यतातिर जाने हो, यता जान नजिक पर्छ यिनीहरूलाई है। त्यो तपाईहरुले चाहिँ विश्वास लागेन भने आफ्नो के अरे स्केलमा पनि हेर्न सक्नुहुन्छ है यो कुराहरू। स्केलमा पनि त्यहाँनिर सेन्टिमिटरको बिचमा दिएको हुन्छ नि, 1 देखि 10 सम्मको सेन्टिमिटर लिनुहोस् शून्यदेखि, अनि आफै हेर्नुहोस् कहाँदेखि कहाँ जाँदाखेरि दूरी छोटो पर्दो रहेछ भन्ने त्यहाँबाट पनि हामीले हेर्न सकिन्छ है। ल यो भयो। अब यो त एउटा कुरा भइ नै हाल्यो। अब शून्यान्तमा लेख्ने कसरी भन्ने कुरा गर्नु पर्दाखेरि चाहिँ म यहाँनिर केही उदाहरणहरू दिन्छु। जस्तै 81, 82, 83, 84, 85, 86, 87, 88 अनि 89, यति कुराहरू दिएँ ल मैले। अब हेर्नुहोस् त यिनीहरूलाई हामीले नजिकको 10मा कसरी शून्यान्त गर्छौँ भन्ने कुराहरू हेर्छौँ है। अनि नजिकको 10मा शून्यान्त गर्दा के चाहिँ हुँदो रहेछ भन्ने कुरा हेरौँ। नजिकको 10 भनेको यसलाई यो अन्तिमको अङ्क जुन छ अन्तिमको अङ्कलाई चाहिँ शून्य बनाउनु हो। भने पछाडि हामीले यिनीहरूलाई शून्य बनाउनु पर्नेछ। यसलाई शून्य बनाउँदा एकलाई हेर्ने हो। अब एकले के गर्छ भनेको थिएँ मैले, एकले बायाँतिर जान्छ भनेको थिएँ। भन्नुको अर्थ चाहिँ के हो त, एकले बायाँतिर, एकले, दुईले, तिनले र चारले बायाँतिर लग्छ भन्नुको अर्थ चाहिँ के हो त भन्दाखेरि अगाडिको अङ्क जे छ त्यही लेख्ने है, अगाडिको अङ्क जे छ त्यही लेख्ने र पछाडिको जुन यो हामीले शून्यान्त गर्न खोज्दैछौँ यसलाई शून्य बनाइदिने। 80को शून्यान्त, 81को शून्यान्त पनि यही हो, 82को शून्यान्त पनि यही हो, 83को शून्यान्त पनि यही हो र 84को शून्यान्त पनि यही हो। यो चाहिँ 84सम्म। अब 85तिरबाट माथिकोले चाहिँ के गर्छ त, यो 85, यो 5 6 7 8 9 यी सङ्ख्याहरू हो नि त शून्यान्त गर्नुपर्ने। यिनीहरूलाई चाहिँ हामीले के गर्छौँ त, योभन्दा अगाडिको सङ्ख्या चाहिँ के हुन्छ त, यता त यसको यतापट्टि नजिक भनेको त 90तिर जाने हो नि त। भने पछाडि यो 5 भन्दा अगाडिको सङ्ख्या चाहिँ एकले बढेर जान्छ, भनेको 8मा एकले बढ्दा 9 भएर जान्छ र जुन अङ्कलाई हामीले शून्यान्त गर्दैछौँ त्यसलाई शून्य लेख्ने। यसको शून्यान्त पनि यही हो, यसको शून्यान्त पनि यही हो, यसको शून्यान्त पनि यही हो, यसको पनि यही हो र यसको पनि यही हो है। यसरी बुझ्न सकिन्छ। यो भयो के को कुरा, यो भयो नजिकको 10को शून्यान्तको कुरा। अब हामी नजिकको 10को शून्यान्तसँग सम्बन्धित ल यहाँनिर केही उदाहरणहरू छन् नजिकको 10सँग चाहिँ सम्बन्धित, हेरौँ है। उदाहरण 1मा हेर्नुहोस् त। उदाहरण 1मा 23लाई नजिकको 10मा शून्यान्त गर। 10मा शून्यान्त गर। अब 23लाई नजिकको 10मा शून्यान्त गर्नु भनेको के हो, यसो यहाँनिर चित्र दिएको रहेछ, त्यो चित्र पनि बनाइहालौँ। ल।
23लाई हो नि हैन, 23 का वरपरका दसहरू लेखौँ है। 20, 21, 22, 22, 23, 24, 25, 26, 27, 28, 29 र 30। अब 23 हुन त हामीले यत्तिकै पनि 23 हेर्दा बित्तिकै पनि के भन्न सक्छौँ? 23 भनेको कहाँ पर्छ? 1 2 3 4, 0 1 2 3 4 मा पर्छ। यसले के गर्छ? बायाँतिर लग्छ। बायाँतिर लग्नु भन्नुको अर्थ के हो त? अगाडिको सङ्ख्या जे छ त्यही लेख्ने र यो 3 जुन चाहिँ हामीले 10 को शून्यान्त भनेपछि अन्तिमको एउटालाई हेर्ने हो नि त, यो 3लाई शून्य बनाउने हो। यो हामीले हेर्दा बित्तिकै पनि लेख्न सकिन्छ। तर अब चित्रैमा हेरेर गऱ्यौँ भने चाहिँ के हुँदो रहेछ हेरौँ है। 23लाई हामीले 23लाई यता लैजान छोटो पर्यो कि यता लैजान छोटो पर्यो? यो भागतिर लैजान छोटो पर्यो, यतिमा छोटो छ भने हामीले 23 को शून्यान्तमा के लेख्ने भयौँ त? यसलाई यो बनाउने भयौँ है। हाम्रो उत्तर 20 आउने रहेछ। यसरी हामीले बुझ्न सक्छौँ है। ल अब अर्को छ, अर्को प्रश्न छ यहाँनिर उदाहरण 2 मा। उदाहरण 2 हेरौँ। नजिकको 10मा शून्यान्त गर। नजिकको 10मा शून्यान्त गर्नुपर्ने हो है। ल अब यसको लागि हामीले के गर्छौँ त? पहिला सुरुमा दिएको सङ्ख्याको वरपरका के के छन् त 10का कुराहरू अथवा शून्य पर्ने कुराहरू, ती कुराहरू हेर्छौँ। 567 दिएको छ भनेपछि 560 देखि सुरु गराएर 561, 562, 563, 564, 565, यो हुन्छ। अब हेर्नुहोस् है, हामीले कतापट्टि जाँदा के अरे कतातिर जाँदाखेरि छोटो पर्छ हेर्छौँ है। कतातिर जाँदाखेरि छोटो पर्यो? यहाँ छ हाम्रो सङ्ख्या, दिएको सङ्ख्या। अब यसलाई हामीले कुदाएर यता लग्दा छोटो पर्ला कि कुदाएर यता ल्याउँदा छोटो पर्ला? यतापट्टि नै ल्याउँदाखेरि छोटो पर्ला। भने पछाडि हामीले यसको उत्तर के लेख्नु पर्यो त? 567लाई 570 तिर लग्दाखेरि नजिक भएका हुनाले हामीले यसलाई हाम्रो उत्तर चाहिँ 570 लेख्छौँ। अब यो हुन त हामीले हेर्दाखेरि पनि लेख्न सक्ने कुरा हो, त्यस्तो गाह्रो कुरा छैन। किनभनेदेखि यो भनेको केमा पर्यो त? 0 1 2 3 4 5 6 7 8 9 मध्येको यो 5 6 7 8 9 मा पर्यो। 5 6 7 8 9 ले सधैँ के गर्छ? माथितिर लग्छ। भन्नुको अर्थ यो 7 भन्दा ठ्याक्कै अगाडिको जुन छ, ठ्याक्कै अगाडिको है, त्योभन्दा अगाडिकोलाई हेर्नु परेन, 7 भन्दा ठ्याक्क अगाडिकोलाई मात्र हेर्ने। 7 भन्दा ठ्याक्क अगाडिको चिज के छ? 6 छ। त्यो एकले बढेर जान्छ, माथि जानु भनेको एकले बढेर जानु हो। भने पछाडि 5 6 एकले बढेर जाँदाखेरि 7 बन्यो। र जुन सङ्ख्या छ नि 10मा शून्यान्त गर्दा त अन्तिमको एउटा सङ्ख्या हेर्ने हो, त्यो सङ्ख्या चाहिँ के बन्छ? 0 बन्छ। यसरी हामीले बुझ्न सक्छौँ है। ल यो पनि भयो। अब त्यस पछाडि नजिकको 100मा शून्यान्त हेरौँ है त। नजिकको 100मा शून्यान्तमा चाहिँ के के दिएको छ? ल नजिकको 100मा शून्यान्तको लागि पनि एकदमै सजिलो छ। नजिकको 100मा शून्यान्त गर्नु भनेको चाहिँ कस्तो हो भन्दाखेरि पहिला सुरुमा हामीसँग 0देखि 100सम्म हुन्छ है। अब यो यहाँनिर अट्छ कि अट्दैन, म अटेसम्म देखाउँछु है त।